न्याय सम्पादनको सवालमा उठ्ने प्रश्नले न्यायालयमाथिको विश्वासमा संकट निम्त्याउने खतरा बढ्दै गएको छ। न्यायालयले पारदर्शिताका विषयमा भाषण नै दिए पनि न्यायाधीशको कार्य सम्पादन, क्षमता, फैसलामा न्यायिक विवेकको प्रयोग जस्ता विभिन्न विषयमा गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। न्यायपालिकाप्रति नागरिक भरोसा जागृत गर्नुपर्नेमा न्यायालय नै विकृतिको चाङमा रहेको भन्ने चर्चाका बीच असहाय, विपन्न, कमजोर र बेसहाराका निम्ति न्याय कठिन बन्न पुगेको स्वीकारोक्ति प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नै देखिन्छ।
असहाय, विपन्न, कमजोर, बेसहाराहरूको लागि न्याय दुरुह भयो भन्ने व्याप्त गुनासो छ। न्यायसम्म एक्सेसै हुन सकिन्न भन्ने जनगुनासो छ। यस्तो गुनासोहरूलाई मेट्न, हटाउन तपाईहरूले सङ्कल्प गर्नुभयो र इच्छा गर्नुभयो भनेदेखि त्यो असम्भव छैन।
न्यायमा सबैको पहुँच स्थापना हुन नसकेको स्वीकार गरेका प्रधान न्यायाधीश न्यायपालिका पारदर्शी बनेको दावी भने गरिरहन्छन्। उनले न्यायपालिका पारदर्शी रहेको जिकिर गर्ने गरेका छन्।
सबभन्दा पहिला म तपाईँहरूको ध्यान कहाँ आकृष्ट गर्न चाहन्छु भने तपाईँहरूले बडो विचार गरिदिनु पर्नेको छ। अहिलेको जुडिसियरी ट्रान्सपरेन्ट छ, पारदर्शी छ। यो कसैले यो पारदर्शी छैन भन्ने कुरा भन्छ भने त्यसमा मेरो गम्भीर आपत्ति हुनेछ। हामीले जे काम गर्छौँ अदालत, खुला अदालतको रूपमा हामी सुनवाई गर्दछौँ।
न्यायपालिका पारदर्शी बनिरहेको प्रधान न्यायाधीशको दावीलाई सांसदहरू भने स्वीकार गर्न तयार देखिनन्। माघ 18 गतेको संसद बैठकमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले न्यायाधीशलाई फैसला लेख्नु पहिले सरकारलाई फोनमा सोधेर मात्र अघि बढ्ने गरेको गम्भीर आरोप नै लगाए।
के न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ।
सीकेले लगाएको यो आरोप सामान्य विषय भने होइन। फैसला प्राप्त तथ्य, प्रमाण र कानुनी प्रावधानको आधारमा हुनुपर्नेमा किन यस्तो आरोप लाग्यो? यसको गम्भीर विमर्शको आवश्यकता हुँदाहुँदै फेरि संसदीय समितिमा एमाले प्रमुख सचेतक महेश बर्तौलाले समेत अनपेक्षित आरोप लगाए। न्यायाधीशले फैसला तथ्य प्रमाणको आधारमा नभई झ्यालबाट भीड हेरेर गर्ने गरेको आरोप लगाए।
बेन्चबाट मुद्दाको फैसलाको क्रममा उपलब्ध तथ्य र प्रमाणका आधारबाट होइन, त्यसको जगबाट होइन, झ्यालबाट यसो बाहिर हेरेर माहौल के छ भनेर मेरो छालामा काहीँ कतै रङ पो पोतिन्छ कि भनेर त्यस प्रकारले त्रसित भएर न्यायाधीश स्वयंले बेन्चबाट छाला जोगाउनका लागि उपलब्ध तथ्य र प्रमाणका आधारबाट होइन, बहकेर भिडबाट निर्देशित भएर फैसला हुन थाल्यो। अनि कसरी न्याय सम्पादन प्रभावकारी हुन्छ?
यसरी आरोप लाग्ने क्रम भने पहिलेदेखि नै चल्दै आएको देखिन्छ। तत्कालीन प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको पालामा नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायाधीशको नियुक्तिमा लेनदेन हुने भनेका थिए।
मलाई थुनेर तपाईँले गरेको गैर न्यायिक र गैर संवैधानिक काम संवैधानिक हुन्छ भने थुन्नुहोस्, मेरो चुनौती हो। सक्नुहुन्छ? थुन्नुहोस् न आजै। मैले त तपाईँलाई लेनदेनका आधारमा न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। मैले त तपाईँलाई यो आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ।
यस्ता विभिन्न आरोपका कारण उनले अदालतको अवहेलनाको मुद्दा खेपिरहेका छन्। तर अदालत र न्याय निरूपणको सवालमा प्रश्न भने थप गम्भीर ढंगले उठ्न थालेका छन्। यस्ता आरोपले न्यायपालिका थिचिन थाले पनि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत भने न्यायपालिका लयमा फर्किसकेको दावी गरिरहेका देखिन्छन्।
तपाईँ हाम्रा अथक प्रयत्नबाट न्यायालय लयमा फर्केको छ। लयमा फर्केकोमा मात्रै चित्त बुझाउने हो कि न्यायालयलाई गरिमामय पनि बनाउने हो? यो आफै गरिमामय त बन्दैन है। न्यायालयलाई गरिमामय बनाउने जिम्मेवारी वर्तमान परिवेशले हामीलाई सुम्पिएको छ।
न्यायपालिका माथिका आरोप र प्रश्नले सर्वसाधारणमा संशय भने उब्जाउन थालेको देखिन्छ। न्याय महँगो र टाढाको विषय बनिरहेको बेला न्याय सम्पादनमा देखिने विचलनले समेत समस्या पैदा गरिरहेको देखिन्छ। उसो त न्याय सम्पादनको प्रक्रियामा समेत प्रश्न भने उठिरहेका छन्। आँखाले देखेको भरमा भन्दा पनि कागजमा लेखेको भरमा फैसला हुने गरेको कंग्रेस नेता कृष्णप्रसाद सिटौलाको गुनासो देखिन्छ।
मानिसको सेन्टिमेन्टलाई बुझेर, तथ्यलाई बुझेर, फेरि आज हाम्रो सिस्टम कस्तो भने आँखाले देखेका भएर निर्णय गर्ने पद्धति छैन, कागजमा देखेका भएर निर्णय गर्ने पद्धति छ हाम्रो। त्यो पनि मान्नु पर्यो। न्यायाधीशले मेरै आँखाले देखेको त्यसले फल्नाले घटना घटेको भनेर निर्णय गर्न पाउँदैन।
मेरो मिसिलमा देखियो त्यसैले प्रमाण पुग्यो, मैले फैसला गरेर भन्नुपर्छ। न्यायाधीशले गर्दाखेरि हाम्रो सिस्टम त्यहाँनिर छ।
न्यायपालिका माथिका प्रश्न र आरोपहरू जति बढ्दै जान्छन् त्यसले त्यति नै अराजकता निम्त्याउने खतरा रहन्छ। न्यायपालिकाभित्रको राजनीति र न्यायाधीशले गर्ने न्याय सम्पादनको सवालमा उठ्ने प्रश्नको सामना गर्ने गरी काम अघि बढाउन नसकिए लोकतन्त्रमाथि नै प्रश्न र आवाजहरू उठ्न थाल्नेमा शङ्का छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।